बिहेको लागि। यस्तो ल हाम्रो यो चाहिँ ल हाम्रो यहाँ रित सुरु भयो। हाम्रो ज्वाइँहरूको यहाँ छ, हाम्रो भान्जीहरू ज्वाइँ, हाम्रो बहिनी ज्वाइँ खानु पर्यो होइन। यस्तो छ। सेवा सिमुना अनि नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। यसपालि चाहिँ म गाउँ आएको छु। मेरो बहिनीको बिहे छ भोलि, अनि त्यही भिडियो लिएर आएको छु। आजबाट सुरु हुँदैछ। अनि हुन त मेरो बहिनीको बिहे त पहिला नै भइसकेको हो, तर हाम्रो राईहरूको चाहिँ अब बिहेपछि बागदन्त भन्छ, त्यो भनौँ सकाएको, त्यो सकाउनु चाहिँ बाँकी नै छ होइन। अनि यो चाहिँ अब पहिला नै उनीहरू काठमाडौँमा मिलेर बिहे गरे, अनि उतै बसिरहेको थियो। अनि अहिले आएर चाहिँ अब बिहे छिराउनु पर्ने भएकोले हामी गाउँ आएको छौँ। अनि खास गरी बिहे चाहिँ भोलिको हो। अनि आज हामी सबै सामानहरू जुटाउनु पर्ने छ। सामान लिनु चाहिँ ऊ माथि जानुपर्छ, त्यहाँ माथि हाम्रो सामुदायिक भवन छ, त्यहाँ राख्ने गरेको छ, त्यहाँबाट ल्याउनुपर्छ सबै सामानहरू क्यान्टिनको। अनि डेरा बनाउने कामहरू यहाँ के अरे गेटहरू बनाउने, यसो अब सुँगुर काट्ने कार्यक्रम छ आज। सबै सामानहरू आज जुटाउनु पर्नेछ। अनि भोलि चाहिँ बिहान चाँडै आएर जन्ती भोलि नै फर्किने कुरो छ। त्यो भएकोले पनि हामीले आज सबै सामानहरू तयार गर्नुपर्नेछ। अनि हामी चाहिँ अब सामान लिन जाँदैछौँ, अब हेर्दै गर्नु होला है त। हामी सामान लिनलाई आइपुग्न पुग्न लागेको छ। यसरी भाइहरू छन् धेरै आउँदैछ, माथिबाट पनि आउँछन् साथीहरू भाइहरू। हाम्रो यो सामुदायिक भवन चाहिँ अलिकति टाढो भएकोले हामी तलकोलाई चाहिँ अलिक गाह्रो भयो सामानहरू झार्नको लागि।
सेन्टर बनाउनुपर्छ
सेन्टर बनाएको भएदेखि राम्रो हुन्थ्यो होइन। यस्तो छ भाइहरू।
दुध पुरा आउँछ।
ल हाम्रो स्टोर रुम चाहिँ खुलिसकेको छ। हाम्रो दाइ हुनुहुन्छ यहाँ हेरविचार गर्ने चाहिँ, सामानहरू यहाँ हुनुहुन्छ है सबै।
हजुर, ए तल तल लगेको छ, तल छ बजाउनु उकोमा जानकी सोसाइटीमा।
हाम्रो सामानहरू चाहिँ यहाँ छ यस्तो। ल यो सामानहरू चाहिँ सबै तल पुऱ्याउनु पर्ने छ हामीले। ल हाम्रो यहाँ अब टेन्ट टाङ्नु सुरु गरिएको छ है। यस्तो छ हाम्रो यहाँ डेरा हुन्छ। यो टेबल कुर्सीहरू यता चाहिँ अब यो कुर्सी यहाँ किचन बनाउनेहरूलाई पाक्ने ठाउँ, त्यहाँ चाहिँ बसेर खाने ठाउँ बन्दैछ। यस्तो छ। भीमन दाई, तपाईँ त्यो चित्र लिन जानु त, त्यहाँ दुई पात चित्र लिएर आउनु रचना बाबुकोमा। हाम्रो टेन्ट यति भइसकेको छ होइन, अहिले भाइहरूले गर्दैछन्, तर यहाँ अलिकति उल्टो पाल्टो भयो भन्ने कुरो गरिरहेछन् भाइहरूले। बनाइसकेको किन हो गर्ने भन्ने कुरो भयो। अब यहाँ हाम्रो अब यता यहाँ किचनको लागि तयार हुन्छ।
किला गाडी हाल त ल।
यस्तो छ।
काल म ल्याइहाल्छु होला दाइकोबाट।
ल अहिलेको अवस्था चाहिँ यस्तो हुन्छ, कुर्सीहरू मिलाउँछन् भाइहरूले।
भरे दिनलाई गाह्रो हुन्छ ल, हटा त उतै। यो चाहिँ होइन
कलर चेन्ज।
टेबलै सार्नु पर्यो,
चारवटा ब्राउन, चारवटा ब्राउन यो हटाइदिइहाल्नु।
टेबलै सार्नु पर्यो नि नभए त। पर्दैन, बाहिर छ त अनि।
होइन, उयो हो टेबल त्यहाँ अर्को देख्नु भएन?
हुन्छ।
ए हो त नि।
ल, यो चाहिँ आज बनाउनु पर्ने छ बिहेलाई। हाम्रो भाइहरू जहाँ जहाँ आएको छन्। ल।
नक्कली हेर, चाक घुमाउनु हुने हो।
यो हाम्रो मन छोगै ऊ हो।
मेरै क्याटेगोरीको हो।
तपाईँकै त होइन नि, तपाईँको प्रोडक्टहरू त होइन नि।
हाम्रो बिहेको लागि सबै तयार भइसकेको छ। अब तयारी भइसकेको छ हाम्रो। यस्तो यहाँ चाहिँ बेहुला बेहुलीलाई टिका लगाइदिने ठाउँ हो यो चाहिँ। गेट चाहिँ यस्तो भयो हाम्रो बहिनीलाई। ल यस्तो हाम्रो डेराहरू चाहिँ यस्तो भएको छ।
नुन लाउनुपर्छ अनि खराउनु चाहिँ अलिक चाहियो।
अब हामीले चाहिँ यो आज तयार गर्न लागेको छौँ है। यस्तो हुन्छ हाम्रो चाहिँ होइन, यस्तो छ। ल यो चाहिँ हाम्रो यत्तिको भइसकेको छ यो। पानी अलिकति कम भएको कारणले गर्दाखेरि फेरि पानी उमाल्नु पर्ने भयो है त।
चाहिँदैन।
हुन्छ।
त्यतिखेर त कस्तो साइज जुरा जुरा सीमादेखि हाम्रो जापानीले शङ्का रहेछ।
यता दुना टपरी बरन्डी यहाँ तयार हुँदैछ।
काम चलाउ मात्रै।
त्यतिमा भइहाल्यो नि।
मसँग तर सिप छोडिदिएको अब।
सिप सबै देखाउनुहुन्छ। अरूले सिक्यो भने अनि बेरोजगार हुँदैन।
यस्तो हुँदैछ आजको चाहिँ हाम्रो दिन होइन। अब यहाँ यस्तो भएको छ यो किचन चाहिँ। ल यहाँ साथीहरूले अब तयार गरिसके। ए ल उचाल। ए
लाखमा।
ल ए ल
मैले त 75 किलो अनुमान गरेको,
लु जान्नेहरू छिरुमै ड्याङ्लुङ बनाइहाल्नु।
75 किलोभन्दा बेसी पो छ कि क्या हो? अहिले पोल्दा र पानीले भिजाएर ढाडेको क्या हो?
ऊ दाइ बेसार बेसार कसले ल्याउनु हो?
ऊ बेसार, ऊ
ए ल
बेसार हाल्नु ल।
बेसारले हाल्छ ल।
हालिदिनु त, हातको खानुपर्ने हो नि त।
हो तेरो साइले रिज्यू।
उठाउनुहोस् त्यसलाई।
राम्रो राम्रो मान्छेहरू त।
अब एउटा यता तान्ने, यता तान्ने, उता जान्छ र त यता तान्ने भनेको त। ए
भयो भयो, चुचु चुचु भयो।
ऊ त्यहाँबाट खुब निस्क्यो है। त्यहाँको अघि छेडेको
दुईपट्टि नै निस्कियो नि।
एकपट्टि नछाड्ने, दुईटैपट्टि छाड्ने भन्ने कुरो भयो र दुवैपट्टि झम्मै छाड्ने।
एकैचोटि एकैपट्टिबाट।
अफ्रिकाको
होइन, भियतनामको। ए केरला।
तपाईँ जाँदै जानुहुन्न, मातेर लडीपडी गरिनुहुन्छ रोडतिर, अनि बाख्राकोट पो जानु।
एक भयो, एक वर्ष हुन लाग्यो।
बेली त खतरा आयो त यार। त्यो त पोलेर थ्री पिस हो नि त त्यो।
मजाले बोल्नु त
बेली चाहिँ खतरा निस्क्यो त यहाँ। बेली भनिन्छ कि खास थ्री पिस।
यसको बोसो हुँदैन त्यसो।
यस्तो हुँदैछ हाम्रो होइन।
बुढो मान्छेलाई के
चक्कर लागिरहेछ कि के भर हुन्छ होइन?
सेकुवा चाहिँ खतरा हुने रहेछ है, यसको चाहिँ खायो भने चाहिँ आमामामा। थ्री पिस निस्क्यो नि त पुरा यार, मास पुरै थ्री पिसै निस्किन्छ क्या यार। बेली
हाम्रो गाउँघरमा अचम्मको छ।
बेली भन्दा हाम्रो
पुरानो भनेर हाम्रो
देवले को बेली भन्ने मान्छे आएको छ।
रातभरि काम गरेर खेल्दो रहेछ।
पानी छ त्यहाँ हान्दैछु मैले।
यस्तो छ है, हुँदैछ, धमाधम छ कार्यक्रम हाम्रो।
पानी हालिदिनु पर्यो, पानी।
ठिक छ ठिक छ। नानाको बिहेकोमा लागि त्यति गर्नुपर्छ, सहनै पर्छ।
पानी हालिदिनुहोस् है, पानी।
सबै लाग्यो हो र।
पुगेछ क्या त्यो मासु?
मासु नै लेखौँ न।
लेबल ल्याउ ल्याउ भाइ। लेबल चिप्लियो के?
अप्ठ्यारो हुन्छ।
लाइन बसेर अघिको कडा थियो नि त। 19 भयो।
19 भयो त्यसले।
मैले थोरैमा 90 भनेको नि अघि होइन, अब त 80 75 गरेँ, 80 गरेँ।
सबै टुक्राउनु होइन त यो?
अँ।
हामी त ड्याम्मै फेल खाइयो।
कपी रोड बोकेर के काम भयो?
यता लिएर जानुहोस् त्यो मासु अलिकति। बसौँ यता छेउछेउ बसेर हान्ने।
कसैले मसिनो पिस बनाउने, यो ठुलो पिस काट्नु अप्ठ्यारो हुन्छ क्या।
मैले यता फाल्दा मासु अलिक। त्योभन्दा यस्तो
अब थुम्सी ल्याउने मासु खायो है कुखुराले।
त्यो अर्को त्यो छ नि अलिक मासु। यस्तो पार्ने।
20 भयो।
20 55।
काट्ने होइन?
यो कताको हो? जोखेको
सबै गरी 20 भयो, यता यता गरी हेकुला सेकुला पनि झोकेर।
त्यो याकुला चाहिँ उयो गर्नुपर्छ अहिले, माइनस गर्नु होला।
ल 100 किलोभन्दा माथि भयो हाम्रो यो सुँगुर चाहिँ।
4.5 केजी हो।
ल 4.5 किलो।
कति केजीमा मासु ल हेरौँ।
4 केजी राखौँ न मनी, 4 केजी राखौँ न त्यसलाई।
कति भयो त टोटल?
यहाँ 20, 104 केजी, 104 केजी हेकुला चाहिँ के गर्ने?
104 केजी भयो।
त्यो हेकुला चाहिँ दुख्दैन भनेको नि त। त्यो हेकुलाको भात निकालौँ न।
यहाँ कुरा मात्रै जोख्नु त
पकाउँ 60 जति पकाएको त कसो हुन्छ? नाता त अनि अब
यसो गर्नु, 60 जति गरेर अनि अरू उ गरौँ त, अनि त्यति हिसाब आउँछ।
अब माउलीहरू दुईपट्टिकै, अब अनि छोरीचेलीहरू गर्दाखेरि त
माउलीहरू गरेर जम्मा के अरे
300 कति पो
यस्तो। ल हाम्रो यो चाहिँ खोर्सु भन्छ, यस्तो हुँदैछ है। रहेछ।
है।
छ नि तिन चार छ नि। हिजो अस्ति भर्खर मैले हेरेको, अहिले मरेको भने मात्रै हो।
धमाधम टिकाउँदैछ। यो भोलिको लागि सबै तयार गर्नुपर्ने छ अझै।
बुढाको त अलि पिसिआरले पनि मरेको होला हौ त।
के भ्याउँछ बरु सार्जन भाइ
जय नेपाल हजुर, जय नेपाल। के गर्नु हजुर, त्यसले त रात परेको हजुर। कता हुनुहुन्छ हजुर? म त यहाँ भनेकोतिर छु हजुर। कार्य छ हौ। तपाईँहरू त्यता?
ल बरन्डी पनि तयार हुन लाग्यो है हाम्रो भाउजू आइपुग्नु हुँदैछ ट्याक्कै। ल बरन्डी बनाउनु, बरन्डीको लागि यो चाहिँ बेहुला बेहुलीलाई यसमा चाहिँ दिइन्छ भोलि होइन। यस्तो हुन्छ बरन्डीमा चाहिँ
व्यापारी भन्दा चाहिँ यो डर रहेछ है।
हुँदैछ। अब यो वात्त खम्नु भन्दो रहेछ यहाँ अहिलेको गर्ने रीतलाई चाहिँ। अब यो चाहिँ यसै डेरा बनाउने अनि यहाँ दाजुभाइलाई खुवाउने चलन रहेछ। यस्तो छ, सबै तयार भइसकेको छ।
सकेर सकेपछि मात्रै बहिनीको काठमाडौँ बोलेको सकाएर उनीहरूलाई थन्का लगाएर अनि हामीलाई फेरि सुरु गराउनु।
ल हाम्रो यहाँ रित सुरु भयो।
हामी यहाँ मान्छे रदु राई तुराचु दुमी रदु कि पो चाहिँ असेल मुनाम्नु हामी पो बिर्मेचुको सुखमाया राईको चाहिँ शुभ विवाह भोलि भएकोले हामी सबै दर दाजुभाइ वातो दाजुभाइहरूलाई हामी चाहिँ यो चाहिँ आज यो शिर उठाउने अर्को कुरा हो। आज चाहिँ वातो खम्नु, वातो खम्नु र सलेम्चु भनेको कलिया, चिम्चो भनेको बेहुलापट्टिको कलिया र सलेम्चु भनेको बेहुलीपट्टिको कलिया हुन्छ हाम्रो भाषाको हिसाबले। त्यो हामी दुईवटा रीति गर्दैछौँ र हामी सबैले आशिरमु नाम्नु चाहिँ खारमी लोकमा हामीले भोलि सबैले काम गर्नुपर्छ। हामी सबैले आज चाहिँ वातो खम्नु गरिरहेका छौँ। वातो खम्नु भनेको हामी सबैले यहाँ
भेला हुनु
भेला भएर चाहिँ आफ्नो आफ्नो काम रिदम हदम अनुसारको कामहरू हामीले चाहिँ निर्वाह गरिसकेर यो अहिले चाहिँ हामीले यो रीतिरीति गरेको।
भोलि काम गर्नलाई।
त्यसैले हाम्रो वातो खम्नु चाहिँ गरिरहेको छ पहिलो नम्बरमा।
वात्तो भनेको दाजुभाइ हो, खम्नु भनेको के हो?
दाजुभाइ खम्नु भनेको चाहिँ जुट्नु, गर्नु, भेला हुनु, वातोहरू जुटेर भोलिको कार्य चाहिँ कार्य गर्ने जिम्मेवारी पुरा गर्ने भन्ने हो।
जुट्नु वात्तोहरू जुटेर भोलिको कार्य काट्नु पर्यो।
यो चुलो थापेर डेरा थापेर यो गर्ने क्रियाकलाप भयो र यसो छ खारमी सेवा। र अर्को
ज्वाइँहरूलाई यतै ल्याउँ, ज्वाइँहरूलाई।
अब
दुईजना कलियाहरू चाहिँ
चिम्चो होइन, सलेम्चु अथवा चिम्चो भने पनि हुन्छ।
कलियाको जिम्मेवारी हुन्छ है यो कुरा।
सलेम्चु चाहिँ बेहुलीपट्टिको कलिया, बेहुली जो हाम्रो छोरीचेलीको चाहिँ सलेम्चु भन्नुपर्छ हाम्रोले, चिम्चो होइन। चिम्चो चाहिँ बेहुला हो भने हामीले चिम्चो भन्नुपर्छ। सलेम्चु चाहिँ हामीले चाहिँ पनि सलेम्चु पनि त्यो आउनाका चाहिँ आसेल्मो चाहिँ भोलि चाहिँ हामीले चाहिँ कलियाको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, उताको नरनाताहरूसँग गर्नुपर्ने हुन्छ, भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूलाई पनि अहिले चाहिँ सलेम्चु पनि यो कलिया बाँधेको भन्ने यो दुईवटा रीति हामीले गरेका छौँ। र लास्टमा चाहिँ झाराङ्गा सेवा सबैजनालाई नमस्कार भन्न चाहन्छौँ। र
नमस्कार है, ल नमस्कार सबैजना। यहाँ हाम्रो भेला भइसकेको छौँ। ल हाम्रो यता हाम्रो भान्जा आइसक्नु भएको छ, भान्जा चाहिँ हाम्रो ल ल हाम्रो हे ल सबै ल चिनजान गर्नु है यता ल ल ल। अब यहाँ वात्तोको यो चाहिँ अब सुरु भयो। त हुन्छ हाम्रो होइन।
हजुर
यहाँ ज्वाइँहरूलाई चाहिँ उमा प्लेटमै त्यहाँ छ त थाहा हो, त्यहाँ डोकोमा उपर डोकोमा त्यहाँ चम्ची छ त्यहीँ।
यो न्याङमा भोलि पठाउनु है काठमाडौँ, यो भएन यो।
पुर्खा र हामी यतै बस्नु।
म बुझ्दिनँ है त्यो।
हाम्रो ज्वाइँहरू छ, हाम्रो भान्जीहरू ज्वाइँ, हाम्रो बहिनी ज्वाइँ। यस्तो छ।
शकुन्तला, निमा, ज्वाइँ दुइटै ज्वाइँ, नातिनी।
बाहिर जाडो भयो, एकदम चिसो छ, त्यही भएर।
उँभोहरूलाई पनि दिँदै गरौँ न।
छ खाना आज।
खाऊ न माया, त्यो कट हुँदैन। के हो, ताकिएन के हो? ताकिएन।
नातिनी बुढामा लाग्यो हाम्रो नातिनी नातिनी।
बुढा माउलो बिहानदेखि त्यही भन्छ।
हाम्रो त खल्लो बिहा हुने भयो त हौ। 25 गते गएर 26 गते आइन्छ। उता फेरि बिहा त अब पछाडि भयो।
हाम्रो भेना, हाम्रो भेना।
7 गते चाहिँ फेरि लाटा बस्दै हुने भयो।
मेरो भ्लगमा स्वागत छ हाम्रो भेनाजुलाई पनि। हो दाजु, हाम्रो भीमन दाई यता एकचोटि हाई गरिदिनु त।
ए
नाना एकछिन है, फर्किँदै आउँछ।
छोरी बाउ
हाम्रो काजी पनि भान्से गर्न आइपुगेको छ नानाको बिहेमा। सुनिल भाइ।
दाजु सुप।
अलिकति है। ए, झोल मात्रै हाल्यो भए हुन्छ।
दुईटा दाइलाई पनि खाना।
मामाको भिडियोमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
खाना फेरि भनिदिनु त भान्जा।
के भन्नु, मामाको भिडियोमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
मेरो भान्जाले दिएको छ है लु।
यसको खुट्टा के भन्छ?
नि ह्याङमा
यस ला खुट्टा।
ल मेरो पनि खाना अब सुरु भयो होइन। आजको अब खाना खाएर आज चाहिँ सकाउने कार्यक्रम, भोलि बिहानै उठेर फेरि सुरु गर्नुपर्छ पकाउने, अनि खानु पर्यो होइन। यस्तो छ, नखाने रौ।
सासले बोल्छ। आउनु न अलिकति माथि चाहिँ भए बस्छौँ दिउँ न त हौ।
ल अब लगभग अन्तिम हो हाम्रो आजको कार्यक्रम चाहिँ।
हजुर माथि म डाँडामा भोलि बिहानै झर्छु।
भोलि चाँडै भेला भएर चाहिँ हामी फेरि गर्नुपर्ने हुन्छ।
उज्जवलसँग जान लागेको। ल हस् हस् हुन्छ।
अब यस्तै हो आजको चाहिँ होइन।
है कान्छाको पनि कति त्यो मेमोरी कहिले फुल हुँदैन।
हाम्रो श्यामा।
ल होइन, आजको चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ। अब केही गफ गर्ने गरिराख्नु भएको छ। अब आज चाहिँ अब चाँडै सुत्नुपर्ने हुन्छ भोलि, किनभने भोलि चाँडै उठेर फेरि पकाउनु पर्ने हुन्छ। जन्ती भोलि चाँडै आउने कुरो छ, भोलि नै आएर फर्किहाल्ने हो। त्यही भएर हामीले पनि एकदम छिटो तयार गर्नुपर्ने भएकोले अब हामी आजलाई चाहिँ हजुर। ल गाइजहरू, आजको लागि चाहिँ भिडियो मैले यति नै इन्ड गरेको छु। फेरि अर्को भिडियोमा भोलिको भिडियो लिएर आउने नै छु है त। हस् त, बाई बाई।